अमर अब यो धरतीमा जिउँदो छैन, ऊ मरिसक्यो। मैले नै उसको चितामा आगो लगाएको हुँ।
हुन्छ, टाइम त म मिलाउँछु, तर म वकिल हुँ। वकिलको टाइम अलि महँगो हुन्छ, मिनट मिनटको पैसा जोड्छु म।
यो गायत्री देवीले हजुरलाई मिनेटको होइन, सेकेन्ड सेकेन्डको पैसा तिर्छ, तर केस जसरी पनि मैले नै जित्नुपर्छ।
म वकिल हुँ, वकिलसँग चर्को स्वरले होइन, वकिलसँग शान्त स्वभावले कुरा गर्न सिक्नुहोस्, नत्र म यस्तो केस बनाएर ठोक्छु नि, जिन्दगीभरि जेलको हावा खाएर बस्नु पर्ला।
होइन, यसले नसुनेकी हो कि क्या हो? डिभोर्स पेपरमा छिटो साइन गर भनेको।
म माथि चौता हालिस्यो होइन, बसिस्यो अब यही नखर मगलीसँग, मलाई नखोज्नु।
के गरिसकेको यो? यस्तो पनि गर्छन् काहे?
म के गरौँ, म किन बाँच्नु, मेरो को छ र? मेरो आफ्नो भन्नु नै अर्काको भइदिएपछि म कसको लागि बाँच्नु? अब मेरो दुःख सुखमा कसले साथ दिन्छ?
म छु नि मुवा, हजुरको हरेक सुख दुःखमा म साथ दिन्छु। सम्झिस्यो, म हजुरकी छोरी हुँ। छोरीले आफ्नो आमाको जस्तो सुकै दुःखमा पनि साथ दिन्छ।
बुहारी, म पापिनी हुँ, म पापिनी हुँ। यस्तो देवी जस्तो बुहारीमाथि मैले अत्याचार गरेँ।
नरोइसु मुवा, नरोइसु, नरोइसु, आफ्नो मलाई सम्हालिस्यो।
आज भगवान्ले त्यही पापको सजाय दिए मलाई।
मलाई माफ गर बुहारी, मलाई माफ गर। आफ्नो सिन्दुर अरूले खोज्दा एउटी नारीलाई कति पीडा हुँदो रहेछ भन्ने कुरा आज मैले बुझेँ। तिमीले धेरै पीडा सहेकी रहेछौ किस्मा, धेरै पीडा सहेकी रहेछौ। त्यत्रो पीडा सहेर पनि घर परिवार सबैलाई सम्हालेर राख्यो। यस्तो महान नारीलाई मैले बुझ्न सकिनँ बुहारी, मैले बुझ्न सकिनँ। मलाई माफ गरिदेऊ। एउटी नारी भएर अर्की नारीको मर्म बुझ्न नसक्ने म कस्ती नारी।
मुवा, ती बितेका कुराहरूलाई नकोट्याइसु। यसमा न हजुरको दोष, न मेरो दोष, न अञ्जलीको दोष, न त उहाँकै दोष। दोष त केवल समयको हो। समयले जता डोर्यायो हामी त्यतै डोरिनुपर्छ। बिचरा बुवाले पिर्लिँदै होइसिन्छ होला। मुवा, हिँडेछु घर जाऊँ।
भयो बुहारी, अब म जान्न त्यो घरमा फर्केर।
त्यसो नभनेछु मुवा, आफ्नो घरमा नगएर हजुर कहाँ गइसिन्छ भनेछु त। त्यो घर हजुरको हो, त्यो घरमा हजुरको पुरा अधिकार छ। बुवाले गायत्री मुवालाई माया र हजुरलाई हेला गर्न पाइसिन्न। यदि बुवाले त्यसो गरेछ भने हजुरको अधिकारको लागि म लड्छु। हजुर आकाशको चम्किलो तारा हो, हाम्रो अभिभावक हो। हजुर त्यस घरमा नहुँदा हामी टुर्रा हुन्छौँ। त्यसैले हजुर घर जानै पर्छ। हिँडेछु।
बिचरी सावित्रीले साह्रै मन दुखाएर रुँदै घर छोडेर गई। कहाँ गई होला? म खोजेर घर ल्याउँछु सावित्रीलाई।
त्यो चाहिँ एकछिन घर छोडेर हिँड्दा तिमीलाई यत्रो पिर लाग्यो होइन? म त्यत्रो वर्ष एक्लै बस्दा मलाई कति पीडा भयो होला, म कति रुएँ होला, कति छटपटाएँ होला। तर कहिल्यै तिमी मेरो चिन्ता लिएर मलाई भेट्न आयौ? आएनौ। कबाडीको सामान जसरी फ्याँकेर हिँड्यौ तिमीले मलाई।
यसरी कसैलाई काखा कसैलाई पाखा त गर्नु भएन नि बुवा। यस घरप्रति र हजुरप्रति जति अधिकार सावित्री मुवाको छ त्यति नै अधिकार गायत्री मुवाको पनि छ। बिहे गरेर सिउँदोमा सिन्दुर भरेर श्रीमती बनाएर लिएर आउने अनि आफ्नो स्वार्थ पुरा भएपछि चटक्कै छोड्ने।
हामी बीचमा भएको यथार्थ कुरा तिमीले बुझेको छैनौ अञ्जली। मलाई गायत्रीसँग बिहे गर्न बाध्य पारिएको हो। यिनको बुवा र आफन्त मिलेर कन्चेटमा बन्दुक तेर्स्याएर जबरजस्ती बिहे गरिदिएको हो यिनीसँग मेरो।
चुप लाग तिमी, मैले तिमीलाई धेरै माया गर्थेँ।
त्यो माया होइन, त्यो पागलपन हो तिम्रो गायत्री। माया त मनबाट हुन्छ, जबरजस्ती हुँदैन।
मलाई अरू केही सुन्नु छैन, म तिम्रो श्रीमती हुँ, बस यति थाहा छ मलाई।
मैले श्रीमती होइन भनेको छैन। अब दुवैजना मिलेर बस यही घरमा।
बस्दिनँ म त्यो राक्षसीसित मिलेर। घरमा आउन पाएको छैन, बाघले जस्तो झम्टिनीसित को मिलेर बस्न सक्छ? खुरुक्क सम्पत्ति भाग लगाउने, र हाम्रो भागमा परेको सम्पत्ति लिएर तिमी र म छुट्टै बस्ने।
यो हुन सक्दैन गायत्री। यो घर र सावित्रीलाई छोडेर म अन्त गएर बस्न सक्दिनँ। यदि तिमीलाई अधिकार चाहिन्छ भने यही घरमा मिलेर बस्ने। म अहिले सावित्रीलाई खोज्न हिँडेँ।
पर्दैन खोज्न जानु, घुर्की लाएर गएकी हो, आफै आउँछिन्, यहाँ खुरुक्क बस्ने।
मुवा, एकैछिन माथि कौसीमा हिँड्स्यो त।
भनिदिएको छु नि मैले, त्यसलाई खोज्न जाने होइन। यदि खोज्न गएको थाहा पाएँ भने राम्रो हुँदैन।
मुवा, अब त हजुर आफूले चाहेको मान्छेसँग यो घरमा राज गरेर बस्न पाउने भइस्यो। बधाई छ हजुरलाई। तर यो सब गराउनुमा अञ्जली बुहारीको हात छ भनेर चाहिँ नभुल्छ्यो नि।
कहाँ भुल्छु र बुहारी, तिमीले गरेको यो गुण म कहिले भुल्दिनँ। म पनि तिमीले चाहेको मान्छेसँग तिम्रो बे गराएरै छाड्छु।
तर कहिले गायत्री मुवा, कहिले? मैले आफूले चाहेको मान्छेलाई आफ्नो बनाउन पाउने कहिले?
धैर्य गर अञ्जली, त्यो समय पनि एक दिन पक्कै आउँछ।
सबै काम तमाम भइसकेको थियो। त्यो कृष्णाले पनि डिभोर्स पेपरमा साइन गर्नै आँटिसकेकी थिए, तर सावित्री मुवाले हाम्रो सबै प्लान चौपट पारिदिस्यो। ती बुढियाले त्यो कृष्णाको र उहाँको डिभोर्स हुन देलिन् जस्तो छैन। के गरौँ मुवा, म के गरौँ?
तिमी पिर नगर अञ्जली, यो गायत्री देवीले तिमीले चाहेको कुरा पुरा गरेरै छाड्छ। यो मेरो वचन भयो। सोझो अम्लाले घिउ नआउने देखिसक्यौँ हामीले, अब यो अम्ला बङ्गाउनु पर्छ। म जसरी पनि ती दुईटालाई अलग्याएर तिम्रो बिहा उसँग गराएरै छाड्छु।
हेर्नुहोस् गायत्रीजी, मैले लागेको शक्ति गरेकै हो, तर त्यो बुढियाले झन्डै मेरै ज्यान लिए कि। अब मबाट त्यो कामको आश नगर्नुहोस्, कि अर्को वकिल लगाउनुहोस्, होइन भने घरको समस्या घरमै मिलाउनुहोस्।
त्यसो नभन्नुहोस् न वकिल साहेब, मेरी बुहारीको दर्दनाक कहानी थाहा छ त हजुरलाई। बिचारी बुहारी रुँदा रुँदा मर्न आँटिसकी। वकिल साहेब, मेरी बुहारीलाई जसरी पनि हजुरले न्याय दिलाइदिनु पर्यो।
ए बाबा, मैले हजुरको बुवालाई न्याय दिलाउन खोजेकै हो। दुवैजनालाई अनेक दबावमा पारेर डिभोर्स पेपरमा साइन गराउन बाध्य गराएकै हो। उनीहरूले साइन गर्न मानिसकेका पनि थिए, तर अचानक बिचमा ती बुढिया घुसिन्, हाम्रो खेल सबै खत्तम भयो। यदि अञ्जली नानी र त्यो बाबुको बिहे गराउने नै हो भने जसरी हुन्छ डिभोर्स पेपरमा ल्याप्चे गराउनुहोस्, अरू काम म हेर्छु।
हस् वकिल साहेब, डिभोर्स पेपरमा तिनीहरूको ल्याप चेक गराउने जिम्मा मेरो भयो।
के भयो बुवा?
हेर न बाबु, सावित्रीले घरै छोडेर गई भने।
थाहा छ बुवा मलाई आमाले घर छोडेको कुरा।
आमालाई खोज्न कृष्ण गएकी छे।
ए, सावित्रीलाई खोज्न कृष्ण गएकी छिन्? त्यसो भए त जसरी पनि खोजेर कृष्णले घरमा लिएर आउँछिन्। बरु एकचोटि कृष्णलाई फोन लगाउनु बाबु। कृष्णले सावित्रीलाई भेटिन् कि भेटिनन्? मैले सावित्रीलाई फोन गरेको उठाउँदै उठाएन। यो मन साह्रै आत्तिन्छ बाबु, फोन लगाइहाल न कृष्णलाई।
हस्।
हेलो,
कृष्णा, आमालाई भेट्यौ त?
भेटेर घर लिएर आउँदैछु। हामी घर नजिकै आइसक्यौँ।
ए ल ल। बुवाले साह्रै पिर गरिरहनु भयो भएर फोन गरेको मैले। ल राखेँ।
सावित्रीलाई कृष्णले भेटिरे त बाबु?
आमालाई भेटिकन घर लिएर आउँदैछ अरे कृष्णले। यी नजिकै आइसकेछन्। अब पिर नलिनुहोस् बुवा।
कृष्ण, कहाँ भेट्यौ सावित्रीलाई?
माथि जङ्गलमा घाँटीमा पासो लागेर झुन्डिँदै होइसिन्थ्यो। मैले देखेर बचाएँ। यदि म समयमै नपुगेको भए के अनर्थ हुन्थ्यो होला।
सावित्री, तिमी त कुरा बुझ्ने मान्छे, किन यस्तो गर्यौ?
मैले आफ्नो सिन्दुर खोसिँदा आफूलाई सम्हाल्न सकिनँ। मैले बाँच्नुभन्दा मर्नु नै उचित ठाने, त्यसैले आत्महत्या गर्न खोजेकी हुँ।
सावित्री, तिमीले मेरो बाध्यता र व्यवस्थालाई बुझ्ने कोसिस गर। मैले तिमीमाथि आफू खुसी सौता हालेको होइन।
आमा, अब जे नहुनु त्यो त भइ नै गयो। हजुरहरू मिलेर बस्नु सिवाय अरू कुनै विकल्प छैन। हजुरहरू मिलेर बस्नुहोस्। कृष्ण, हामी जाउँ।
होइन, कहाँ जाने कुरा गरेको तिमीहरूले?
हामी आफ्नै घर जान्छौँ आमा।
चुप लाग तिमीहरू, यस्तो नचाहिँदो कुरा नगर। हामी बुढो भएको बाआमालाई छोडेर कहाँ जान्छौँ? हँ, कहाँ जान्छौँ?
तिमीहरू छौ र पो हाम्रो हरेक दुःखमा साथ दिन्छौ। यो घरमा घट्न लागेको हरेक दुर्घटनाबाट बचाउँछौ। सबै दोष आफ्नो थाप्लामा लिएर भए पनि घरको मान सम्मान र इज्जतलाई बचाउँछौ। अब त तिमीहरू पनि घर छोडेर जाने भन्छौ। तिमीहरू नै गइसकेपछि खै कसले बुझ्ला हाम्रो दुःख, कसले बुझ्ला हाम्रो पीर? तिमीहरू छौ र पो यो अनुहार मुस्कुराएको छ। तिमीहरू नै भएनौ भने गोली लागेको चरी झैँ बेग हानेर छटपटिँदै कहाँ पुग्थ्यौ कहाँ? हाम्रो हालत जस्तो भए पनि तिमीहरूको राम्रो होस्। यो प्रताप पहिलाको जस्तो प्रताप रहेन बाबु, धेरै गरिब भएको छ यो प्रताप। तिमीलाई दिन मसित केही छैन बाबु, केही छैन। यो एउटा कोट छ, बुवाको चिनो सम्झेर यसलाई सम्हालेर राख है बाबु। यसलाई सधैँभरि तिम्रो साथमा राख है। यति दिन सकेँ बाबु मैले, मात्र यति।
हजुर बिना म पनि कहाँ बाँच्न सक्छु र? हजुरहरू नहुँदा जसरी बुवा र मुवा छटपटिसिन्छ त्यसरी नै म पनि छटपटिन्छु। मलाई छोडेर जाने कुरा नगरिस्यो। क्रिस्मा दिदी र म भएर हजुरको सेवा गर्नेछौँ। क्रिस्मा दिदी र म मिलेर बस्छौँ। दिदी, मलाई माफ गरिदिस्यो। मुवा, तल जाउँ।
कुरेको यत्रो बेर भइसक्यो, अझै आएन नि त। बरु एकचोटि फोन गर्नु पर्यो।
फोन गर्नु पर्दैन वकिल साहेब, हामी आइसक्यौँ।
ढिला गर्नुभयो हजुरहरूले, कम्ता बेर कुरेँ त मैले यहाँ। उस्तै मान्छे भए फर्किसक्थ्यो। के गर्नु, आफ्नो त दिएको वचन पुरा गर्ने बानी छ।
ठिकै छ नि त वकिल साहेब, हजुरले हजुरको वचन पुरा गर्नुभएको छ, मैले पनि मेरो वचन पुरा गरौँला नि। काम सकिने बित्तिकै हजुरले भनेको जति नगद हजुरकै हातमा खनखन्ती गनिदिउँला नि।
त्यो त परिगयो नि, परेन र? कम्ता दुःख गरेको छु मैले हजुरहरूको लागि। ती बुढीहरूले झन्डै ज्यान लगिन् मेरो। खुब छोरा बुहारी भनेर उफ्रिँदै थिइन् त। आखिर को हुन् ती बुढिया?
को हुनु? उहाँ पनि मेरै सासू हुन्।
गायत्रीजी भनेपछि उहाँ हजुरको सौता?
अब त्यसै त भन्नु पर्यो नि वकिल साहेब।
लौ, काहीँ नभएको जात्रा हजुरहरूकै घरमा देखेँ मैले। सासूकै सौता, बुहारीकै सौता, खै के हो के हो। अनि तपाईँहरू सौता सौताको पनि केस मिलाउनु पर्ला नि त मैले।
पर्दैन हजुरले मिलाउन, हामी त्यसै मिलिसक्यौँ। हजुरले मिलाउनु पर्ने केस बुहारीको मात्रै हो।
खोइ अर्को पेपर तयार पारेर ल्याउनु भएको होइन? ल्याउनुहोस् त।
ल्याएको छु, ल्याएको छु। ए, यसमा ल्याप्ची ल्याएर ल्याउने जिम्मा चाहिँ तपाईँहरूको। अरू के के गर्नुपर्छ म गर्छु।
Thank you वकिल साहब। मुवा जाउँ।
ल त वकिल साहेब, अहिले हामी जान्छौँ। यसमा ल्याप्चे गराउन लगाएर हजुरलाई खबर गरौँला।
हस्।
जाम बुहारी।
ए सावित्री भाउजू पनि आइसकेछ। कति बेला आइस्यो हजुर?
म त बिहानै आइपुगेको नानी।
ए
अनि तिमीहरू चाहिँ बिहानै उठेर कहाँ गएको नि?
अब यो घरमा गाई जात्रा हेरेर कति बसौँ भनेर हामी आमा छोरी त यसो बजारतिर घुम्न गएको थियौँ।
ए किस्मा, खै हामीलाई पनि चिया ल्याऊ त। अब तिम्रो हातको चिया खान पाउनु पनि यो अन्तिम अन्तिम नै होला। के गर्नु, सबै कुरा देखेको भन्दा पनि लेखेकै हुँदो रहेछ।
दादा हजुर, खोइ त किचनका भाँडाकुँडा पनि तितर बितर भएका छैनन्, अनि र्याकको सिसा पनि फुटेका छैनन्। यतिखेरसम्म त युद्ध मैदानै भइसक्नु पर्ने यो घर होइन, दोहोरो भिडन्त भएन यी क्या हो दादा हजुर?
चुप लाग त। हाम्रो घरमा रडाको मच्चियो भने रमिता हेरेर खुसी हुन्थिस् होला त, होइन? तिमीहरू कस्ता छौ, तिमीहरू के चाहन्छौ सब थाहा छ मलाई। तिमीहरूलाई यो घरमा राख्नु र सापलाई दुध खुवाएर पाल्नु एउटै हो।
किन यसरी वचन लगाइसिन्छ दादा हजुर? सिधै यो घरबाट निस्केर जाऊ भने भइगयो नि। दुनियाँलाई छोरा बुहारी बनाएर यो घरमा यत्र वर्ष रजाइ गराउँदा चाहिँ हुने, हामी चेलीबेटी दुई दिन आएर बस्दाखेरि चाहिँ वचन लाउने। हेर्नु, जमिन जहाँ पुगिन्छ ती आगो फुकिन्छ। यसरी माइतीको वचन खाएर चाहिँ बसिन्न।
मैले त अस्ति जाउँ भनेको, हजुर मानिसेन, हिँडिछ अहिले।
फुपू, कता जाने कुरा गर्सेको? एउटै घरमा बसेपछि अलिअलि ठाकठुक त परिहाल्छ नि, अगुल्टो त नठुसी बल्दैन।
म र दिदी मिलिसक्यौ, अञ्जली र किस्मा पनि मिलिसके। हामी सौता सौता त मिलिसक्यौँ भने हजुरहरू चेलीबेटीलाई घरबाट निकाल्छौँ त? अब हामी सबैजना मिलेर बस्नुपर्छ, होइन त अञ्जली?
हो नि मुवा। क्रिस्मा दिदी एकैछिन है।
बस्नु न।
दिदी, यी मैले हजुरलाई मनपर्ने साडी ल्याइदिएको छु।
होइन, आज के भएछ मलाई? कस्तो टाउको दुखेको। यसरी टाउको त कहिले पनि दुखेको थिएन। अञ्जली, तिमी झोला बोकेर कहाँ जान लागेको?
म होइन, यो झोला बोकेर तँ जाँदैछस् यो घर छोडेर। यो झोलामा तेरो लुगा फाटो छ, झोला उठा, बाटो लागिहाल।
के भन्यौ तिमीले? कृष्णलाई के भन्यौ?
हजुरले जे सुन्थ्यो मैले त्यही भने।
छेपारोले झन् रङ बदल्यो होइन त? आज घरबाट निस्केर जा भन्नेले हिजो किन चेपारो घस्यो?
त्यो त मेरो कला हो।
अगाडि चिल्लो घसेर पछाडिबाट छुरा हान्छौ? एउटा कुरा कान खोलेर सुन अञ्जली, कृष्णलाई र मलाई अलग्याउने कोसिस नगर। ऊ मेरो धर्मपत्नी हो।
हिजोसम्म तपाईँहरू पति पत्नी हुनुहुन्थ्यो, तर आज सम्बन्ध विच्छेद भइसक्यो। अब कागज बोल्छ, कागज।
के भयो बाबु?
के हुनु नि, राति तिनैजना बसेर सल्लाह गरेछन्, तिनैजनाको मन्जुरीमा डिभोर्स पेपरमा ल्याप्चे हानेछन्। अहिले आएर यिनीहरू नै ठुलो कुरा गर्छन्।
झुट, हामी माथि षड्यन्त्र गरी यिनीहरूले।
यो कागजले झुट बोल्दैन।
म कसैलाई पनि छोड्दिनँ। हामी माथि यत्रो षड्यन्त्र।
चुप लाग्नुहोस् प्रतापजी, तपाईँको बलले यहाँ केही चल्दैन। हामी कानुनी रूपमा बलियो भएर आएका छौँ। नानी, यो बाबुको भलाइ चाहन्छौ भने खुरुक्क घर छोडेर जाऊ, नत्र यो बाबुलाई भेट्न जेल धाउनु पर्ला। गायत्रीजी, अब अञ्जली नानी र यी बाबुको बिहेको तयारी गर्नुहोस्।
अब दुलाले दुलैलाई माला लगाइदिनु न, किन अल्मलिनु भएको?
छिटो माला लगाइदिनुहोस् न।
बाजे, मन्त्र पछि पढ्दै गरौँला। यो बे भनेको इमर्जेन्सी बे हो। सिन्दुर हाल्ने काम गराइहाल्नुहोस् त।
अरू विधि बाँकी नै छ, सिन्दुर हाल्ने बेलै भएको छैन।
अरू विधि छोडिदिनुहोस् बाजे, अब सिधै सिन्दुर।
ल बाबु, यो पोते चाहिँ लगाइदिइहाल।
अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने।
सिन्दुर।
नै, म अञ्जलीलाई सिन्दुर हाल्दिनँ।
बर्ता नहुनुहोस्, खुरुक्क सिन्दुर हाल्नुहोस्। सुन्नु भएन?